छैठी षष्टिका देवी। संस्कार संस्कृतिमा गरिने 10 कर्म वा षोडश कर्महरू पूर्वीय दर्शनबाट अनुप्राणित नै छन्। त्यही दर्शनको संहिता, उपनिषद, पुराण मानव जीवन पद्धतिको अंश हो भन्दा फरक नपर्ला। साथै नेवारहरूले गरिने हरेक संस्कार संस्कृतिका कर्महरू विज्ञान र प्रकृतिको मूल्य र मान्यताले स्वीकारेको छ भन्नेमा दुई मत नहोला। यसै सन्दर्भमा नेवा परम्पराको छैठी संस्कारबारे केही चर्चा गर्ने प्रयास गर्दछु। नवजात शिशु जन्मिएर छैठौँ दिनको राति फुपूहरूले गर्ने कर्मलाई छैठी भन्ने गरिन्छ। छैठी कर्ममा प्रत्येक फुपूहरूले शिशुलाई काखमा लिएर बत्ती बाल्ने गर्दछन्। राति गरिने उक्त कर्ममा फुपूहरूले पूर्व फर्केर शिशुलाई काखमा राख्दछन् र आफ्नो सामुन्नेमा करिब आधा माना धानको 6 भाग राखिन्छ। उक्त धानमाथि 6वटा पालामा लहरे तेल राखेर बत्ती बालिन्छ। फुपूहरूले शिशुलाई तेल लगाइदिने, भोटो लगाइदिने, थाङ्ना लगाइदिने कार्य शुभारम्भ गरिन्छ। उपरान्तका दिनदेखि शिशुलाई तेल लगाइदिने फुकुवा भएको मान्यताको श्री गणेश हुन्छ। साथै त्यो 6वटा बत्तीको धुवाँसोको गाजल बनाएर शिशुलाई गाजल लगाइदिने पनि प्रारम्भ गरिन्छ। त्यस्तो गाजल अहिलेको बजारिया गाजलभन्दा धेरै शुद्ध हुन्छ। यसै सिलसिलामा प्युचा नामको चाँदीको शिशुलाई मात्र लगाइदिने गहना र मचा अङ्गु अर्थात् औँठी पनि फुपूहरूले लगाइदिन्छन् र सोही दिनदेखि शिशुलाई दक्षिणा भेटी चढाउने पनि फुकुवा भएको हुन्छ। फुपूले गरेको कर्महरू अर्थात् कपडा चढाउने, भेटी चढाउने आदि उपरान्तका दिनहरूमा अन्य नातेदारहरूका लागि पनि फुकुवा भएको मान्यता राख्दछ। यसै सिलसिलामा षष्ठी कुमार र षष्ठीका देवीको पनि पूजा गरिन्छ। उक्त पूजा भने गाईको गोबरले बनाएको षष्ठीका देवीको एक प्रकारको मूर्ति सुत्केरीको कोठाको भित्तामा तासेर पूजा गर्ने गरिन्छ। गोबरको गन्धले सर्प र किरा फट्याङ्ग्राहरू आउँदैनन् भन्ने पनि वैज्ञानिक मान्यताको कर्म हो छैठी। जे होस्, प्रकृतिको योगदान मानव जीवनलाई वरदान भन्ने कथनको व्यावहारिक पक्ष भनेको विज्ञान र प्रकृति सम्मतका संस्कार संस्कृतिका कर्महरू हुन् भन्नेमा दुई मत नहोला। त्यसैले संस्कारगत सांस्कृतिक कर्महरूमा प्राण हुन्छ, आत्मा हुन्छ, जीवन दर्शनको पद्धति पनि हुन्छ भन्छन्। समष्टिमा मानव सभ्यताको इतिहास बोकेको समाजको रूपरेखा त्यस्तै कर्महरूको उदाहरण हुन्। छैठी कर्मको उपादेयता भनेको छोरीबेटीका लागि माइत नन्द भाउजू र फुफू भदा भदै बीचको प्रगाढ सम्बन्धको जीवन्त उदाहरण हुन् भन्ने प्रस्टिन्छ। यसै सन्दर्भमा तन्त्रशास्त्र र वेदशास्त्रका प्रकाण्ड विद्वान पाटन बटुको निवासी स्वर्गीय शक्तिनन्दन राजोपाध्यायका अनुसार छैठी कर्म गरुन्जेल सुत्केरी साँपको छालाको आसनमा बस्नुपर्ने शास्त्रीय मान्यता भएको बताउनु भएको थियो। यो कर्म प्राय लुप्त भइसकेको छ। यद्यपि सुत्केरी साँपको छालामा बस्नुको औचित्य भन्ने यसरी प्रस्टिन्छ। धामन प्रजातिका एक साँप हुन्छ जसले गाई भैँसीको दुध चुस्ने गर्छ। त्यति मात्र होइन, चराचुरुङ्गीको गुँडमा गएर बच्चा खाने पनि गर्छ भने सुत्केरीको कोठामा गएर चालै नपाउने गरी सुत्केरीको दुध चुस्ने गर्छ भन्ने कुरा तराईमा अहिले पनि विश्वास गरिन्छ। त्यसैले गोबरको बास्ना साथै गोमन वा अजिङ्गर वा अन्य उच्चकोटि प्रजातिको साँपको गन्ध भएको ठाउँमा दुध चुस्ने प्रजातिका साँप त्यस ठाउँमा आउँदैन भन्ने तराईको लोक मान्यता यद्यपि छ। साँपको छालाको आसनको औचित्य भने यसै संस्कृतिले प्रष्ट गरेको छ। जे होस्, छैठीको दिन कर्म सम्पन्न भइसकेपछि घर परिवार, फुपूहरू र अन्य नातेदारहरू साथै दिदी अजिमा लगायतलाई नुन, चाकु, अदुवा, ज्वानो प्रसादको रूपमा दिने गरिन्छ। नुन, अदुवा, चाकु र ज्वानो सुत्केरीका लागि उच्च कोटिको जडीबुटी र पौष्टिक तत्त्व मानिन्छ। छैठी पश्चात शिशु आमाको काखमा राखिदिन्छ, तथापि त्यो शिशुको रेखदेख गर्ने स्याहार्ने जिम्मा भने दिदी अजिमाको हुन्छ। नेवा संस्कार अनुसार शिशु स्याहार्ने अजीलाई मचा अजी अथवा दिदी अजिमा भनिन्छ। अजिमा प्रकृतिको वरदान स्वरूपिणी नारी जससँग शिशुको लागि ममताको स्नेहयुक्त हृदय भएको हुन्छ। त्यही अजिमाले शिशुको अन्नप्राशनसम्म अत्यन्त स्नेहपूर्वक स्याहार सुसारमा ध्यान पुर्याइरहेकी हुन्छन् भन्ने मान्यता छ। तिनको चरित्र षष्ठीका देवीसँग मेल खाएको हुन्छ भन्ने पनि लोकविश्वास छ। त्यसैले शिशुलाई ज्वरो आउने, रुगाखोकी लाग्ने र पखाला लाग्ने पुनाहु दोष हुँदा अजिमाले झारफुक गरिदिँदा रोग निको हुने लोकविश्वास छ र यो मान्यता अहिले पनि बाँकी नै छ। पौराणिक कथाको आधारमा षष्ठीका देवीको प्रसङ्ग यहाँ उल्लेख गर्न सान्दर्भिक नै ठान्दछु। स्वयम्भू मनुका पुत्रमध्ये राजा प्रियव्रत पनि एक हुन्। राजा प्रियव्रत ज्ञानी एवं शालीन स्वभाव भएकाले यिनी विलासी एवं भौतिक वैभव जीवनतिर कुनै चासो नै राख्दैनथे। सधैँ ध्यानमा निमग्न भइरहन्थे। त्यही कारण चिरकालसम्म उनको तर्फबाट सन्तान भएन। यो अवस्थालाई ध्यानमा राखेर ऋषिमुनि, गुरुकुल, कश्यप लगायत सबै चिन्तित थिए। राजा प्रियव्रतको निमित्त सन्तान होस् भन्न खातिर उनलाई पुत्रेष्टि यज्ञ धार्मिक अनुष्ठान गराए। यज्ञ प्राकृतिक जडीबुटी संयोजन र त्यसको उपलब्धिको प्रक्रियागत कर्म पनि हो। त्यस्तो जडीबुटीयुक्त यज्ञको चरु प्रसाद महारानी मालिनीलाई भोजन गराइन्छ। राजा पनि सहभागी हुन्छ। फलत राजा प्रियव्रतको मनमा सनै सनै सन्तानको अभिलाषा र इच्छा बढ्दै जान्छ। उक्त चरु भोजनको प्रभावले महारानी मालिनी गर्भिणी हुन्छिन्। गर्भावस्था महिना पुरा भइसकेपछि अति सुन्दर एक नवजात शिशुको जन्म हुन्छ। तर विडम्बना, जन्मने बित्तिकै मृत अवस्थाका ती शिशुलाई देखेर महारानी मालिनी लगायत सबै रानीहरू हाहाकारले रुन थाल्छन्। राजा प्रियव्रत पनि पुत्र शोकले दारुण एवं विह्वल हुन्छन्। उनी ती मृत शिशुलाई घरि हृदयमा तास्दै, घरि अँगाल्दै, कराउँदै विक्षिप्त हुन्छन्। नवजात शिशुको शव बोकेर कहिले जङ्गलमा त कहिले मसानको छेउमा गएर रुँदै कराउँदै कसलाई पुकार्ने भनेर भौतारिन्छन्। पुत्र शोकमा डुबेका ज्ञानी योगी राजा प्रियव्रत सांसारिक माया मोहले गर्दा ज्ञान योगका सबै कुरा बिर्सेर विलाप गर्दै रहेको बेला वनमा स्फटिक समानको एक सुन्दर विमान देख्छन्। विमानमा सजधजका साथ विराजमान अत्यन्त सुन्दरी मधुर मालले प्रसन्नमुखी कान्तिमय प्रकाशले युक्त अनेकन रत्नले विभूषित देवीको दर्शन हुन्छ। ती देवी भक्तका लागि तत्परता र कृपामयी देखिन्थिन्। त्यस्ती देवीको दर्शनले राजा प्रियव्रत असमञ्जस अन्यमनस्क हुन्छन्। आफूले बोकेको मृत नवजात शिशुलाई भुइँमा राखेर प्रणाम गरेर वन्दना गर्दै भन्छन्, हे सोमनी, हे कान्ते, तिमी कसका प्रिया हो वा कुन कुलका कन्या हो? राजाको शालीन शील स्वभाव श्रद्धायुक्त वचन सुनेर चण्डिका देवी सेनानी देवी रणकारिणीबाट आज्ञा हुन्छ, म ब्रह्माका मानसी कन्या ईश्वरी हुँ। परापूर्व कालमा दैत्यहरूबाट पीडित देवताहरूका विजयकर्ता देव सेनापति हुँ। म स्कन्दकी भार्या पनि हुँ। प्रकृतिको षष्ठांश भएको हुँदा मलाई षष्ठी नामले पनि चिन्दछन्। अपुत्रलाई पुत्र दिने षष्ठी देवी वा ला षष्ठी पनि हुँ म। षष्ठी प्रकृतिसँग जोडिएको छ, षष्ठी पृथ्वीसँग जोडिएको छ, षष्ठी कुमारसँग पनि जोडिएको छ। यी सबै मानव संस्कृतिसँग जीवन्त छ। यद्यपि यस विषय छुट्टै अध्ययन हुनुपर्ने देखिन्छ। ममताकी प्रतिमूर्ति षष्ठी देवीले सहानुभूतिपूर्वक राजा प्रियव्रतलाई सम्बोधन गर्दै भनिन्, हे राजन, विधाताको वशमा हाम्रो केही लाग्दैन। सुख दुःख लय हर्ष विस्मात मङ्गल अमङ्गल आदि सबै हुन्छ। यो प्रकृतिको नियम हो, समयको चक्र हो। तिमी जस्तो ज्ञानीले प्राकृतिक सबै कुरा बिर्सेर अधिक शोक विलाप गर्नु र अधीर हुनु राम्रो होइन। तिमीले बुझ्नुपर्ने हो। बरु मायाजालको भ्रमबाट मुक्त हो। जन्म अज्ञान हो, मृत्यु ज्ञान हो। जन्म र मृत्यु प्रकृतिको निरन्तरता हो। धैर्य गर राजन। षष्ठी देवीको ज्ञान योगका कुरा सुनेर प्रियव्रत नतशिर हुँदै प्रणाम गर्छन्। राजाको शालीनता देखेर षष्ठीका खुसी हुँदै भन्छन्, राजन, शिशुहरूका संरक्षिका, शिशुहरूलाई आयु दिने म षष्ठीका हुँ। सम्पूर्ण स्त्रीमा मेरो अंश हुन्छ र ममताको सुवास पनि हुन्छ। म प्राकृतिक रूपमा मातृवात्सल्यको रूपमा अनन्त प्रस्तुत भइरहन्छु। त्यसैले सम्पूर्ण स्त्री जातिले आफ्नो सन्तानलाई मातृवात्सल्य ममता स्नेह दिएर रक्षा गरिरहेका हुन्छन्, लालन पालन भइरहेको हुन्छ। प्रत्यक्ष वा परोक्ष रूपमा शिशुहरूलाई सुरक्षाको कवच लगाइदिएको हुन्छ। मातृवात्सल्यको अनुपम उदाहरण हामीले देखे भएका छौँ। कहिलेकाहीँ मृगको बच्चालाई बघिनीले दुध चुसाएको, बाछालाई मानिसको दुध चुसाएर हुर्काएको यी उदाहरण मात्र हुन्। मातृवात्सल्यको आदि अन्त्यको व्याख्या समुद्रको गहिराईभन्दा कम छैन। मातृ स्नेहका प्रवृत्त नारीसँग सधैँ स्नेहयुक्त हृदय भएको हुन्छ। त्यो उसको प्रकृति हो, स्वभाव हो। हे राजन, चिन्ता नगर। कर्मले सबै कुरा प्राप्त हुन्छ र गुमाउनु पर्ने हुन्छ। विधाताको नियति र समयको प्रवाहलाई कसले पो छेक्न सक्छ र टार्न सक्छ? हे मुनिवर, कर्मी र कर्मको बारे विचार गर। प्रकृतिको नियम विपरीत कोही जान सक्दैन। विक्षिप्त नहो। देवी षष्ठिकाको वचन सुनेर पनि ज्ञानी योगी राजा शोकमै थिए। उनले आफ्नो छोराको शवलाई काँधमा लिन के प्रयास गरेका थिए। देवी षष्ठिकाले ती शिशुको शवलाई लिएर विमानतिर लगिन्। यी बिछोडको घडी राजालाई सह्य भएन। सुकेको मुख लडबडाएको ओठले षष्ठिका देवीलाई कारुणिक प्रार्थना गर्दै भन्छन्, हे देवी, मेरो अंश मलाई देऊ। मेरो वंश, मेरो सन्तानलाई मबाट बिछोड नगर्नुहोस्। म ती पुत्रलाई हेरेर आफूलाई सम्हालिरहन्छु। मेरो सन्तान मलाई फर्काइदेऊ। राजाको आग्रह, वंशप्रतिको अक्षुण्ण सद्भावलाई बुझेर षष्ठिका देवी अत्यन्त खुसी भइन्। राजन, प्रकृतिको नियम संयोग र वियोग दुवै स्वीकार्नुपर्छ। संयोगमा खुसी हुनु र वियोगमा दुखी हुनु ज्ञानी र धीर पुरुषलाई सुहाउँदैन। बरु यो मृत शिशुलाई म लान्छु र अरू सन्तान प्राप्त हुने उपाय बताउँदछु। वेदोक्त कुल कर्म अनुसार गरिने कर्महरूमध्ये षष्ठिका देवीको उपासना गर्ने र हरेक महिनाको शुक्ल पक्षको षष्ठी तिथिका दिन पूजा गर्ने विधान बताइदिन्छन्। व्रत उपासनाको प्रतिफल षष्ठिका देवीको अनुकम्पाले महारानी मालिनीको कोखबाट दोस्रो शिशु छोरा जन्मन्छ। उनको नाम सुव्रत हुन्छ। सन्तान प्राप्त भएको खुसियालीमा राजा प्रियव्रतले षष्ठिका देवीको पूजा अर्चना गरी ठूलो उत्सव मनाएको प्रसङ्ग देवी भागवतमा उल्लेख छ। षष्ठी तिथिसँग जोडिएको नख चख चाडपर्व संस्कार संस्कृतिहरू पृथ्वीसँग नैसर्गिक सम्बन्ध भएको संस्कारहरू उदाहरणको रूपमा यी कुरालाई लिन सकिन्छ। षष्ठी तिथि षष्ठिका देवीको प्रिय तिथि हुन् भनेर पुराणमा उल्लेख छ। त्यसैले वर्षभरिमा विभिन्न महिनाको षष्ठी तिथिमा विविध तरिकाले पर्व र संस्कारहरू मनाउने गरिँदै आएको छ। ज्येष्ठ शुक्ल षष्ठीलाई कुमार षष्ठी भनी सिथी नख मनाइन्छ। कुमार षष्ठी भए तापनि सिथी नखको संस्कारगत कर्म पृथ्वीसँग जोडिएको छ। कार्तिक शुक्ल पक्षको षष्ठी तिथिमा छठ पर्व मनाउँदछन्। छठ पर्वमा छठीका देवीको पनि पूजा गरिन्छ। त्यो पर्वमा सूर्यको उपासना गर्ने गरिन्छ। पृथ्वी सूर्यकै एक हिस्सा हो। त्यसैले भाद्र शुक्ल षष्ठीलाई सूर्य षष्ठी भनिन्छ। माघ शुक्लको षष्ठीलाई स्कन्द षष्ठी भनिन्छ। स्कन्द पनि षष्ठीका देवीसँग जोडिएको छ। आश्विन शुक्ल षष्ठीका दिन अर्थात् नवरात्रिको छैठौँ दिन इन्द्रायणी पीठमा पूजा अर्चना गरिन्छ। इन्द्रायणी देवी बालबच्चाका सारथी हुन् भनिन्छ। त्यसैले बालबच्चाको शुभको लागि, कल्याणका लागि इन्द्रायणी देवीको पूजा गर्ने परम्परा छ। इन्द्रायणीलाई बालकुमारी पनि भनिन्छ। काठमाडौँमा इन्द्रायणी देवीलाई पूजा गर्दा पात्रमा रक्सीको सट्टा दुध राख्ने परम्परा छ। यसले के स्पष्ट हुन्छ, इन्द्रायणी देवी पनि बाल संरक्षिका षष्ठीका देवीको अंश हुन् भन्ने स्पष्ट अनुमान हुन्छ। समष्टिमा सृष्टि र सृजनाका अधिष्ठाता नारी पृथ्वी जत्तिकै आदरणीय छ। नारी प्रकृति हो, उनको हृदय विशाल हुन्छ, ममतामयी, क्रोधरहित, दयारूपा, भूमि, प्रजा र विद्यादाता षष्टिका देवीप्रतिको श्रद्धा नारीप्रतिको सम्मान हो, सद्भाव हो। प्रकृतिका पुजारी नेवा संस्कृतिमा नारीको अहम भूमिका देख्न सक्छौँ। त्यो नारी प्रधान समाजको अवशेष पनि हो भन्न सकिन्छ। पूर्वीय दर्शनको जीवन्त संस्कृतिको अंश पनि हो। अस्तु।